स्वागत छ दर्शक यहाँलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो भारतले लगाएको नाकाबन्दी, त्यस्तै गरेर यो लामो समयको यो तराई बन्दको कारणले गर्दाखेरि हाम्रो समाजमा पारेको प्रभाव, यी यावत विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा मानवशास्त्री सुरेश ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
लामो समयको यो तराई बन्द आज कति लगभग 100 दिन क्रस भइसकेको अवस्था रहेको छ।
नागिसक्यो।
यो दसैँ अगाडिबाट सुरु भएको नाकाबन्दी, त्यस्तै गरेर 3 गते हामीले संविधान पायौँ। संविधान पाउने लगत्तै भारतबाट यो अघोषित नाकाबन्दी भनौँ, यसले सबै क्षेत्रमा प्रभाव पारेको छ। सामाजिक क्षेत्रमा अथवा चाहिँ मानवको सेक्टरमा पारेको सोसियोलोजिकल, त्यस्तै गरेर चाहिँ एन्थ्रोपोलोजिकल आँखाबाट हेर्दाखेरि नि कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको सिनारीलाई?
प्रभाव त प्रभाव, असर जे भन्नुहोस्, त्यो त अब समाजको हरेक क्षेत्रमा र यो एक खालको चाहिँ मानव क्रियाकलापको दैनिक क्रियाकलापको सबै पक्षमा यसले फरक होइन एउटा असर गरेको छ, प्रभाव पारेको छ। र त्यो सबै ठाउँमा, फेरि त्यो एक ठाउँमा मात्रै सीमित छैन। अब अहिले त यसको प्रभावहरू यति ठुलो त्यो एउटा चाहिँ भयावह भएर जान थाल्यो र मूलत प्रभावभन्दा नकारात्मक प्रभावहरू यति ठुलो र भयावह भएर हुन जान थाल्यो कि यो सायद हामीले योभन्दा पहिला कहिले पनि कल्पना गरेका थिएनौँ होला होइन। अब सामाजिक यो भनौँ न दैनिक जीवनमा मानवीय जुन क्रियाकलापहरू, मानवको दैनिक जीवन उपभोग गर्ने कुराहरूमा यसको अब सबै क्षेत्रबाट प्रत्यक्ष प्रभाव देखिन्छ। जनस्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् होइन, यो जुन रोजगारीको क्षेत्रमा हेर्नुहोस्, आर्थिक क्रियाकलापमा हेर्नुहोस्, सामाजिक विधि व्यवहारमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस् होइन, यो सबै क्षेत्रमा छ र यसको चाहिँ बहुआयामिक छ फेरि।
शिक्षामै भइहाल्यो।
र सबभन्दा नरमाइलो कुरा अथवा धेरै चिन्ता लाग्ने कुरा चाहिँ के हो भने अहिलेको समस्या समाधान भइहाल्यो भने होइन, समाधान हुन्छ कुनै दिन होला, छिट्टै होला, हामी अपेक्षा गरौँ, समाधान भइहाल्यो भने पनि समाधानपछि पनि यसका प्रभावहरू यो 100 दिनभन्दा बढीदेखि भइरहेको चाहिँ आन्दोलनहरू र यसले सामाजिक जीवनमा र यसका समग्र जीवनमा पारेको प्रभावहरूको असर चाहिँ लामो समयसम्म रहिरहेको छ।
आन्दोलन कस्तो किसिमको चाहिँ असरहरू पर्न सक्छ यो प्रभावले गरेर?
पहिलो कुरा त यसको सामाजिक क्षेत्रमा पर्ने प्रभावको बारेमा चर्चा गरौँ अलिकति, कि यसले अहिले यो आन्दोलनले यद्यपि त्यो धेरै गाढा हुन भइरहेको छैन, तर यसले एउटा खतरा चाहिँ के ल्याएर छ भने कतै हाम्रो बिचमा यो सामाजिक सद्भावका कुराहरूलाई होइन यसले बिथोल्छ कि, यसले चाहिँ असर गर्छ कि, किन एकचोटि तपाईँको सामाजिक सद्भावहरू बिथोल्यो भने होइन, त्यो वैमनस्यताहरू बढ्यो भने राजनैतिक समाधान भइहाल्यो भने पनि, राजनैतिक तपाईँको चाहिँ कहीँ एउटा तपाईँको सम्झौता भइहाल्यो भने पनि त्यो सामाजिक तहमा पर्ने प्रभाव त लामो समय रहन्छ, त्यसको दीर्घकालीन रूपमा रहन्छ होइन।
भन्नाले पहाडले अहिले जसरी भनिरहेको छ नि, पहाडले तराईलाई हेर्ने दृष्टिकोण र तराईले चाहिँ पहाडलाई हेर्ने दृष्टिकोणमा चाहिँ फरक आउन सक्छ, यो लङ टर्म इफेक्ट गर्न सक्छ यसले।
आउन सक्छ, आउन सक्छ। तर यो पहाड र तराई मात्र नभइकन पहाडमा बस्ने मधेसीहरू र तराईमा बस्ने पहाडीहरू होइन को जीवन कल्पना गर्नुहोस् न। अब त्यस्तो खालको यदि सामाजिक त्यो एउटा चाहिँ वैरभाव सिर्जना भयो भने होइन, त्यो त एकदम लङ टर्म हुन्छ। त्यसले चाहिँ आर्थिक, राजनैतिक, सामाजिक सबै पक्षलाई त्यसले असर गरेर हुन्छ होइन। र एक हिसाबले त्यसको चाहिँ एउटा चाहिँ त्यो हाम्रो चाहिँ मानव सुरक्षाको कुरामा पनि त्यसले धेरै नै असर गरेर हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो सामाजिक प्रभाव र सबभन्दा घातक सामाजिक प्रभाव चाहिँ त्यो हुनसक्छ होइन। किन राजनीतिक कुराहरू, मुद्दा मामिलाहरू त टेबलमा बसेर वार्ता गरेपछि लेनदेनका आधारमा पुगिन्छ होइन।
एउटा नेगोसिएसनको पोइन्टमा गएर सर्ट आउट हुन सक्छ, तर त्यसले निम्त्याउन सक्ने। यसरी हामीले चाहिँ सामाजिक कुराहरू गरिरहेको थियौँ सर। विगतदेखि नै भनिआएको छ तराई र पहाड बीच अथवा चाहिँ मधेस र पहाड बीच चाहिँ एउटा किसिमको चाहिँ डिस्क्रिमिनेसन छ। पहाडले अथवा चाहिँ काठमाडौँले चाहिँ तराईलाई हेर्नुपर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ पुरा भएन भन्ने किसिमका कुराहरू पनि गरिएको अवस्था रहेको छ होइन। त्यो सामाजिक रूपमा हामी किन एक हुन सकेनौँ अथवा चाहिँ त्यो एकताको सूत्रमा किन बद्न सकेन काठमाडौँ त्यस्तै गरेर चाहिँ तराई?
एउटा चाहिँ हामीले नेपाल भनेर एउटा खास सीमा, एउटा निश्चित अवधिपछि एउटा खास सीमाभित्र भएन नेपाल र त्यो नेपालभित्रको सबै उस्तै नै एउटै नै हो भन्ठानी राख्यौँ, त्यही पढाइयो, त्यही गरियो। तर त्यहाँभित्रको विविधताहरू होइन, त्यहाँ विविधता सँगसँगै भएको विषमताहरू र ती मान्छेहरूको फरक फरक आवश्यकताका कुराहरूलाई याद गर्न सकेनौँ। अनि कस्तो हुन्छ भने संसारको जुनसुकै राज्यमा पनि राज्य गर्ने मान्छेहरूको शासकहरू अथवा सरकारमा लामो समय रहनेहरूको एउटा निश्चित खालको विचार हुन्छ, आइडियोलोजी हुन्छ, अनि त्यो नै राज्यको आइडियोलोजी बन्नु पुग्छ लामो समयपछि। अनि त्यो भइसकेपछि यहाँ काठमाडौँमा सरकारको प्रतिनिधित्व गर्ने, राज्यको प्रतिनिधित्व गर्ने खास समूहहरू त रह्यो, त्यो त ऐतिहासिक तथ्य हो। अनि त्यसले गर्दाखेरि अर्को समूहहरू काठमाडौँभन्दा बाहिरको समूहहरू, त्यो हिमाली समूह हुनसक्छ, तराईको मधेसको समूह हुनसक्छ, उनीहरूलाई के लाग्यो भने वास्तवमा यो हाम्रो राज्य अझै हुन सकेका छैन भन्ने भइराख्यो। अनि त्यसका लागि विभिन्न आन्दोलनहरू, हामी लोकतन्त्रको आन्दोलन गऱ्यौँ, त्यसपछि गणतन्त्रको आन्दोलन गऱ्यौँ, संविधान लेख्ने खालको एउटा आन्दोलन अथवा एउटा अवस्थामा आयौँ। यो सबै कुराहरूले त्यसलाई करेक्सन गर्छ भन्ने थियो र इतिहासमा भएका गल्तीहरूलाई बिस्तारै बिस्तारै करेक्सन गर्दै आएको पनि हो। जस्तै उदाहरणको लागि अहिलेकै संविधानको कुरा गर्नुहुन्छ भने त्यसमा थुप्रै समानुपातिक प्रतिनिधित्वका कुराहरू, समावेशिताका कुराहरू र अन्य खालका चाहिँ तपाईँका चाहिँ यो सकारात्मक विभेदका कुराहरू यसमा छन्। हिजोको भन्दा त्यो अर्थमा प्रगतिशील छ। तर के छ भने राज्य अथवा सरकार अथवा यो केन्द्रको एउटा जिम्मेवारी के हुन्छ भने तपाईँले राम्रो गरेर मात्रै पुग्दैन क्या, अथवा तपाईँले राम्रो सोचिरहेको छु मात्रै भनेर पुग्दैन। तपाईँले अरूलाई, आम मान्छेहरूलाई, हो लेम्यान लेभललाई यसले राम्रो गर्दैछ है भन्ने अनुभूति पनि दिनुपर्छ, होइन?
भनौँ लेम्यान लेभललाई दिनुपर्छ।
त्यो त हाम्रो वास्तवमा एक हिसाबले भन्दाखेरि पछिल्लो खेपमा राज्य सरकार तपाईँ जे भन्नुहोस् त्यो असफल नै भएको हो। अनि अर्को के हुन्छ भने अघि मैले पनि त्यो राज्यको आइडियोलोजीले त्यो वास्तवमा शासन गर्ने हो, तर के त्यो राज्यमा को छ, त्यो सरकारको प्रतिनिधित्व कसले गर्छ धेरै समय भन्ने भइसकेपछि एउटा सामान्य मान्छे, आम मान्छे पनि त्यो राज्यको प्रतिनिधिको रूपमा होइन त्यो एउटा चाहिँ समूहलाई प्रतिनिधित्व गरिदिन्छ क्या। जस्तै उदाहरणको लागि यति बेला धेरै जस्तो प्रहरीहरूमा पहाडको मान्छेहरू छ होइन, सङ्ख्या मलाई ठ्याक्कै थाहा छैन, छ, तराईमा खटिरहेछ। एउटा प्रहरीले चाहिँ विचार नगरिकन व्यवहार गरिदियो भने, दुर्व्यवहार गरिदियो भने त्यो सिङ्गो राज्यको प्रतिनिधित्व गरेर गरे जस्तो हुन जान्छ, होइन?
हो, अहिले जुन भइरहेको छ मधेस भन्ने बित्तिकै राजेन्द्र महतो र उपेन्द्र यादवको कल्पना गर्ने हाम्रो नेपाली समाज अथवा चाहिँ काठमाडौँ, त्यस्तै गरेर चाहिँ पहाड भन्ने बित्तिकै केपी ओली, सुशील कोइरालालाई चाहिँ देख्ने प्रवृत्ति।
अहिले जुन भइरहेछ हो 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 हो, त्यो एकदमै घातक कुरा हो त्यो, होइन? यो वैचारिक कुरा हो, यो जाति अथवा त्यो मान्छेको जात समूहको कुरा होइन भन्ने खालको कुरा स्थापित हुनै सकेको छैन हाम्रोमा, होइन? यो त वैचारिक कुरा हो नि, होइन?
हो,
त्यो एउटा समस्याले गर्दाखेरि हो। अनि अर्को कुरा चाहिँ के छ भने अघि मैले भने हिजोदेखि भइराखेको चाहिँ त्यो दैनिक जीवनमा भएको अपमानहरू हुन सक्छन्, होइन? घोषपेचका कुराहरू हुन सक्छन्, कतिपय बेलामा आफूलाई चाहिँ त्यो वास्तवमा गरिएका दुर्व्यवहार पक्षपातका कुरा हुन सक्छन्, अथवा म चाहिँ वास्तवमा मैले चाहिँ त्यो खास इज्जत भनेको त्यो समान रूपले इज्जत पाएको छुइनँ भन्ने खालको अनुभूतिहरू हुनसक्छ जिन्दगीमा। त्यो सबैको हुन्छ, तपाईँको हुन्छ, मेरो हुन्छ, सबैको हुन्छ, होइन? तर के त्यो अनुभूतिहरू यस्तो बेलामा चाहिँ झन् प्रखर भएर आएर त्यो चाहिँ नजिर बनिदिन्छ, होइन?
हो।
र त्यसको आधारमा मान्छेले त्यो ठाउँ उभिएर बाँकी काठमाडौँलाई, बाँकी सरकारलाई, बाँकी पहाडलाई मूल्याङ्कन गरिन्छ।
सिधै चाहिँ डिफ्रेन्सिएसनको कुरा गरिरहनु भएको छैन। अब जस्तै चाहिँ मानवले मानवलाई हेप्ने प्रवृत्ति अथवा चाहिँ व्यवहारमा देखाउने प्रवृत्ति, त्यो त तराईमा पनि, तराईभित्रै पनि चाहिँ एउटा कास्टले अर्को कास्टलाई डोमिनेट गरेको सिचुएसन छ।
एकदम छ, एकदम नै छ,
नेपाल काठमाडौँमै हेर्ने हो भने पनि, नेवारी कम्युनिटीमा हेर्ने हो भने पनि हायर कास्ट र लोवर कास्ट भन्ने छ, होइन? यो त हाम्रो सामाजिक रूपमा नै हाम्रो संरचनै त्यस्तो भएर चाहिँ।
होइन? त्यो स्वाभाविक हो। जस्तै तपाईँले भनेको सामाजिक संरचना त्यो हो, तर त्यो स्वाभाविक होइन, त्यो क्रिएटेड हो, त्यो बनाइएको निर्मित हो। तर त्यो निर्मित कसरी हो? लामो ऐतिहासिक परिप्रेक्ष्य, लामो ऐतिहासिक प्रक्रिया, सामाजिक प्रक्रियाबाट निर्मित हो। त्यसले गर्दा त्यो एकै दिनमा जान्छ भन्ने कुरा छैन। उदाहरणको लागि जात प्रथा कुनै आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि अथवा हामी सानो छँदा सम्झिनुहोस् न कि वास्तवमा यो छुवाछुत भने मानव यो प्राकृतिक कुरा जस्तो लाग्थ्यो नि हामीलाई, होइन? तर अहिले आएर हामी के भन्छौँ, यो त मानव निर्मित कुरा हो, त्यसले गर्दा यो बेठिक कुरा हो, अमानवीय कुरा हो भन्छौँ नि। तर तपाईँले त्यति कुरा बुझ्दैमा, त्यो कानुनमा लेख्दैमा त्यो सकिहाल्दैन नि, व्यवहारमा रहन्छ नि। अन्त त्यसरी लामो ऐतिहासिक सामाजिक प्रक्रियाबाट निर्माण भएका यस्ता खालका चाहिँ विभेदकारी कुराहरू छन्, त्यो एकै दिनमा जाँदैन, होइन? तर तपाईँ सहानुभूतिशील हुनुहुन्छ, त्यो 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 दिशातिर लाग्नु भएको छ भन्ने खालको अनुभूत भयो भने, होइन, मान्छेले तपाईँको कुरा सुन्ने हो, होइन? मान्छे चाहिँ वास्तवमा धैर्य गर्ने हो, कुर्ने हो। नत्र नहुँदा के हुन्छ भने त्यो अहिले नै भइहालोस्, अहिले नै चाहिहालोस्, यो धेरै लामो सहन सकिँदैन भन्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अहिलेको यो मेरो विचारमा यो तराईमा भइराखेको आन्दोलनका कुराहरूलाई नै
भइरहेको आन्दोलन अथवा भनौँ जुन तरिकाले चाहिँ यसले चाहिँ सरले अघि नै भन्नुभइहाल्यो, लङ टर्ममा चाहिँ यसले चाहिँ नयाँ नराम्रो किसिमको चाहिँ एउटा मेसेज दिन सक्छ अथवा चाहिँ एफेक्ट क्रिएट गर्न सक्छ।
तपाईँलाई म एउटा कुरा भनौँ, अहिले यो जुन हाम्रो अहिले यति बेलाको 2 नम्बर प्रदेशमा भनिएको जुन 8वटा जिल्लाहरू छ, नेपालको मानव विकास सूचाङ्कमा सबभन्दा पछाडि परेका जिल्लाहरू अथवा धेरै मात्रामा पछाडि परेको जिल्लाको छ।
हो हो हो
शिक्षाको मात्रै कुरा गर्नुहुन्छ भने 10वटा सबभन्दा कम साक्षरता भएको जिल्लामध्ये 8वटा त्यही जिल्ला हो। हेर्नुहोस् है, अहिलेको यो नाकाबन्दी आन्दोलनले गर्दा 3 महिनाभन्दा बढी समयदेखि केटाकेटी पढ्न पाइरहेको छैनन् नि।
हो,
यो इम्प्याक्ट अहिलेको मात्रै कुरा होइन, अब फेरि त्यसै गरी यो त्यो तपाईँको चाहिँ यसको प्रभाव लामो समय रहने कारणले गर्दा त्यो उसै त कमजोर भइरहेको ठाउँमा त्यो अब अर्को 10 वर्ष पछाडि पर्छ। अब तपाईँ काठमाडौँ र यदि भनौँ न अहिले काठमाडौँ पनि सबै ठाउँमा छ, तर अब एउटा अर्को कुनै ठाउँ मधेस बाहेक अर्को ठाउँ र त्यहाँको मात्रै शिक्षाको कुरा गर्नु हो भने त्यहाँको केटाकेटीहरू त 5-10 वर्ष पछाडि परिसके। तपाईँले अघि भने जस्तो राजनीतिक माग पुरा हुन्छ होइन, तपाईँको त्यहाँको मान्छेहरूको आफ्नो सरकार बन्ला, त्यहाँको मान्छेहरू सरकारमा आउलान् नेताहरू,
परिसके एकदमै। तर सामाजिक आर्थिक सूचाङ्कमा चाहिँ त्यसले प्रभाव पार्छ, नराम्रो पार्छ।
त्यो त गयो, त्यो त 5 वर्ष 10 वर्ष
अब के त सर, त्यसको लागि नि हामीहरूले चाहिँ टेन्टेटिभ अहिले अब सर्ट आउट गर्न सक्ने अवस्था रहेको छैन। राजनीतिक रूपमा एउटा चाहिँ नेगोसिएसनमा एउटा कन्ट्र्याक्टमा साइन भयो भनेदेखि त्यो डिफ्रेन्ट कुरा, त्यो चाहिँ अब हुन्छ पनि होइन। र सामाजिक क्षेत्रको त्यो सूचाङ्कलाई चाहिँ अब माथि ल्याउनको लागि, उकास्नको लागि 10 वर्ष पछाडि परिसक्यौँ भनेर भन्नुभयो होइन, अबको वे आउट, अबको बाटो के हुन सक्छ?
होइन। पहिलो कुरा त अहिले यो एक खालको यसको केन्द्रमा राजनैतिक जुन तपाईँको समस्याहरू छ त्यो नै समाधान हुनु पऱ्यो होइन। अब अहिले नै वास्तवमा हामीले नागरिक तहबाट, व्यक्तिगत तहबाट, सामूहिक तहबाट होइन गर्ने कुरा त के कुरा हो भने यो संवादको कुराहरूलाई बढाउने, त्यो चाहिँ एकदम त्यो भुइँ तह, यो गाउँ तह, टोल तह, समुदाय तह, आफ्नो चाहिँ कार्यालय क्षेत्र तहदेखि राष्ट्रिय तहसम्म तपाईँको संवादलाई बढाउने र त्यो समझदारी बिग्रिन नदिने, सद्भाव बढाउने कुरा पहिलो त त्यही नै शर्त हो। अनि सँगसँगै यो वार्ताको टेबलमा बसेर संवाद मार्फत सहमतिमा पुगेर यो राजनैतिक समस्या समाधान गर भन्ने नै हो। अहिले त इमिडिएट दुईवटा कुरा हो होइन, राजनीतिक रूपमा संवाद मार्फत अहिलेको राजनीतिक सहमतिमा पुग,
जहाँ चाहिँ दुइटैको विन विन सिचुएसन हुनु पर्यो, मधेसको पनि मुद्दा समेटिनु पर्यो, जायज मुद्दा समेटिनु पर्यो, पहाडले पनि आफ्नो धेरै कुरा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ।
ओहो हो कम्प्रोमाइज, तर पहाडले गुमाउनेवाला केही छैन। यो कहीँ केही दम्बो छ भने बेग्लै कुरा होइन नि। त्यो अहिले चाहिँ वास्तवमा आन्दोलनका क्रममा जति मागहरू आइराखेका छन् ती मागहरूलाई सम्बोधन गर्दा पहाडले त गुमाउने कुरा केही देखिँदैन म त होइन, त्यो छैन। तर के भने राजनीतिमा भइसकेपछि त्यसको राजनीतिक एउटा नैतिकता हुन्छ, राजनीतिक अहम हुन्छ। कतिपय अवस्था हामी त्यो बुझ्दा नै बुझ्दैनौँ।
हो हो हो।
अब त्यो आफ्नो अहम तुष्टिहरूलाई सबैलाई वास्तवमा एउटा तपाईँको सम्झौतामा ल्याएर राजनीतिक समाधान खोज्नु पर्यो र यो सबै कुराहरूलाई एउटा सहज बाटो दिनु पर्यो। पहिलो कुरा त्यही भइहाल्यो। तर सँगसँगै त्यो नहुँदासम्म त्यो भइसकेपछि पनि गर्नुपर्ने कुरा चाहिँ किन अघि भने त संवाद र त्यो सद्भाव होइन, कि एकजना मान्छे पहाडी अनुहारको हुँदैमा ऊ चाहिँ वास्तवमा मधेस विरोधी हुँदैन, कोही मान्छे मधेसको अनुहार हुँदैमा त्यो एकदम भारतीय पक्षको अथवा तपाईँको यो हुँदैन भन्ने, राष्ट्रवादी हुँदैन भन्ने खालका कतिपय कुराहरू छन् नि, त्यो साना कुराहरूलाई पनि संवाद मार्फत एकदमै लगिराख्नु पर्यो। यो दुईवटा भइसकेपछि अनि त्यसपछि तेस्रो कुरा त के भने अब हामीसँग चाहिँ अहिले यो सङ्घीयता छ, सङ्घीयताको चाहिँ अब स्वरूप होइन, त्यसको चाहिँ एउटा गभर्नेन्स कस्तो हुन्छ त्यो अझै राम्रोसँग निर्कुल भइसकेको छैन। त्यसले अब एउटा खालको चाहिँ तपाईँको अहम एउटा आफ्नो चाहिँ इगोसहित होइन तपाईँको आफ्नो क्षेत्रमा त्यो विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई लानु पर्यो। किनभने
यही सङ्घीयताको मोडललाई चाहिँ जनतामा बुझाउन नसकेको कारणले गर्दाखेरि पनि आजको यो स्थिति सृजना भयो भनेर भन्न सकिन्छ सर?
एउटा त्यो सङ्घीयता मात्रै होइन कि त्यसका थुप्रै कुराहरू होइन, किनभने वास्तवमा यो संविधानमा लेखिने कुरा, अहिले गर्ने निर्णय कुरा यो सर्वकालिक होइन, यो त केही समयको लागि हो। त्यो 1 वर्ष हुनसक्छ, त्यसको आयु 5 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ, यो सर्वकालिक होइन भन्ने मात्रै बुझ्यो भने पनि वास्तवमा धेरै कुरा समाधान हुन्थ्यो कि।
हो हो,
अब अहिले त हामीले संविधानमा लेखेको कुरा, अहिले गरेका निर्णयहरू नै त्यो सधैँको लागि हुन्छ, यो पुस्ता पुस्ता अकाट्य छ भन्ने खालको जुन मान्छेलाई एउटा जुन भ्रम र प्रभाव भइरहेछ नि, त्यसले पनि धेरै समस्या सिर्जना गरेको छ।
अकाट्य छ भन्ने किसिमको एउटा कुरा पोलिटिकल कमिटमेन्ट कस्तो पाउनुभयो? पोलिटिकल भन्दा पनि हाम्रो गभर्मेन्टको कमिटमेन्ट जुन छ नि, यो प्रब्लमलाई चाहिँ सर्ट आउट गर्नुपर्छ, यति लामो समय भइसक्यो जनताले दुःख पाइरहेको, यद्यपि हामीले चाहिँ सर्ट आउट गर्न सकेको छैन यो विषयलाई, कसरी हेर्नुहुन्छ गभर्मेन्टको इनिसिएसन यो?
म वास्तवमा अघि भने जस्तो यो गभर्मेन्टले के गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ राजनीतिक कुरा हो, त्यसको मूल्याङ्कन त्यही हिसाबमा गर्नु पर्ला। तर व्यक्तिगत हिसाबबाट आम नागरिकको हिसाबले, सर्वसाधारणको हिसाबले मैले हेर्दा त म त निराश छु, एकदम नै अपर्याप्त छ होइन। सरकारका तर्फबाट भइराखेका जति पनि प्रयासहरू छ भन्ने कुराहरू त्यो चाहिँ अरू आम बेलामा हुने जस्तै छ। यो इमर्जेन्सी सिचुएसन हो नि यो त होइन, त्यो इमर्जेन्सीलाई जसरी रेस्पोन्स गर्नुपर्छ नि होइन, त्यो कुरा चाहिँ देखिँदैन। तपाईँ यस्तो रिल्याक्स्ड आनन्द होइन अरू बेलाको छ देखिन्छ, है। यो त विशेष अवस्था हो नि, यो इमर्जेन्सीको अवस्था हो नि, त्यसलाई त्यही हिसाबले रेस्पोन्स गर्नुपर्छ नि, त्यही तदारुकता चाहिन्छ नि, होइन? त्यो छैन। अनि अर्को कुरा चाहिँ सरकारले होला हामीले प्रयास गरिरहेको छौँ भन्ला, त्यो प्रयास गरिरहेको छौँ भने त एकदम एब्स्ट्राक्ट कुरा हो। क्याटेगोरिकली मान्छेलाई चाहिँ यो यो प्रयास भइरहेछ, प्रगति यस्तो यस्तो भइरहेछ भन्नु पऱ्यो नि, होइन? मधेस आन्दोलनको कुरा छोडिदिनुहोस् न, भैँचालोबाट प्रभावित मान्छेहरूलाई होइन बास पुनर्वासको कुराहरू छैन त्यहाँ छोडिदिनु ल, मधेसको कतिपय कुराहरू मधेसले गर्दा गर्यो भन्ने होला।
खै त त्यो।
अब सरकारको राज्यको दायित्व चाहिँ के हुन्छ भने त्यो अरूतिर औँला तेर्स्याएर बस्न मिल्दैन, होइन? उसको त जिम्मेवारी हो नि, किन संविधानले प्रत्याभूत गरेको आधारभूत अधिकारहरू बिना डर धाक स्वतन्त्रपूर्वक उपभोग गर्न गराउनको लागि राज्य चाहियो हो नि त, होइन? त्यसका लागि हामीले ट्याक्स दिइरहेको छौँ नि त, होइन?
भारतले नाकाबन्दी लगायो र मधेसी मोर्चाको चाहिँ आफ्नो हटको कारणले गर्दाखेरि यो स्थिति सृजना भयो भनेर गभर्मेन्टले भनिराख्नु हुँदैन।
होइन भन्न हुन्छ, तर के भने एक्ज्याक्टली हो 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 भारतको नाकाबन्दी त्यसलाई कसरी होइन तपाईँको कूटनैतिक पहल मार्फत अथवा यसलाई अन्तर्राष्ट्रियकरण गरेर कसरी गर्ने हो, सीमामा भएको अवरोध, मधेस आन्दोलनले गर्दा सीमामा भएको अवरोधहरूलाई कसरी हटाउने हो, होइन?
त्यसलाई चाहिँ कसरी निगोसिएसनको पार्टमा लगेर सर्ट आउट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो।
कसरी मधेस आन्दोलनलाई संवादको टेबलमा ल्याएर त्यसपछि त्यो समाधान खोज्ने कुराहरू हो, होइन? अब यसमा चाहिँ त्यो लेनदेनको कुराहरू आफै नै म चाहिँ यसको व्यवस्थापक, मुलुकको व्यवस्थापक त म हुँ, तिमीहरूलाई कहाँ दिन सकिन्छ र भनेर एउटा कम्पनीको मालिकले गरेर जस्तो व्यवहार गर्नु भएन। अनि अर्को कुरा चाहिँ मैले भन्नु खोजेको चाहिँ खालि के भने राज्यले चाहिँ अरूतिर औँला देखाएर होइन, विभिन्न कारण देखाएर बहाना बनाएर नागरिकको त्यो एउटा स्वतन्त्रपूर्वक होइन तपाईँको संविधानले दिएको अधिकारभित्र रहेर होइन उपभोग गर्न पाउने अधिकारको ग्यारेन्टी गर्ने त राज्य हो नि।
बाँच्न पाउने अधिकार भनौँ। हो।
त्यसैको लागि मैले ट्याक्स तिरेको होइन, होइन?
आहा
तपाईँ हामी यहाँ काम गरिरहेको छौँ, तपाईँले तलब पाउनुहुन्छ, तलबको सर्टन पैसा त त्यहाँ जान्छ, त्यही पैसाबाट सरकार चलेको छ, होइन? सरकारको घरमा कालोबजारीबाट अहिले ठुला ठुला हाकिम र मन्त्रीहरू कहाँ त सबैमा ग्यास पुगेको छ भनिन्छ नि, होइन?
आहा
त्यो ग्यास त तपाईँले तिरेको करबाट पुगेको हो नि त, होइन? अब त्यो नागरिकप्रति उनीहरूको जिम्मेवारी हुँदैन, होइन?
आहा। र माइक्रो लेभलमा हेर्ने भने तपाईँले चाहिँ त्यसरी कालो बजारी ट्याक्क छोइहाल्नुभयो। अहिले भनिन्छ पेट्रोल आइरहेको छैन पेट्रोल, तर गाडी हेर्नुहोस् 80% जस्तो चाहिँ गाडी चलिरहेको अवस्था छ।
चलिरहेछ
त्यो आफ्नो ठाउँमा रहला। हामीले अलिकति सामाजिक र त्यस्तै गरेर आर्थिक कुराहरू पनि जोडिरहेका छौँ। तपाईँले अघि भनिहाल्नु लङ टर्म इफेक्ट पर्न सक्छ। हामीले हेर्ने भनेको तराईलाई मात्र होइन, हिमाल पारी पनि जिल्ला छ हाम्रो, नेपाल छ, त्यहाँकोलाई पनि ती मनाङ मुस्ताङका जिल्लालाई, त्यहाँका वासीहरूलाई पनि, मनाङवासीलाई मुस्ताङवासीलाई पनि तिमी नेपाली हौ है भन्ने किसिमको चाहिँ प्रत्याभूति दिनुपर्छ।
छ
उनीहरूले पनि पाउन सकेको छैन त्यो प्रत्याभूति।
छैन, हो, होइन
अब कसरी मिलाएर लान सकिन्छ यो सङ्घीयताको मोडललाई अलिकति छुँदै के गर्यो भनेदेखि चाहिँ अपनत्व फिल गर्न सक्छ, जुन आजसम्म मधेसले अथवा चाहिँ हिमाल पारीको जिल्लाले फिल गर्न सकेको अवस्था छैन।
होइन, हो। हिमाल पारीको मात्रै होइन, हिमाल वारीकै पनि तपाईँले अघि भन्नुभयो नि रमाइलो कुरा त के हो भने अहिले मधेसले काठमाडौँले हाम्रो कुरा सुनेन भनिरहेछ। काठमाडौँले कसैको कुरा सुन्दैन, धेरै मान्छेको कुरा सुन्दैन। काठमाडौँले काठमाडौँकै गरिब मान्छेको कुरा सुनिरहेको छैन अहिले, होइन? त्यसले गर्दा काठमाडौँको एउटा त्यो खास चरित्र छ, त्यो चरित्र लामो समयदेखि भइराखेको त्यसलाई सुधार हुन सकेका छैन। लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकारले त्यसमा परिवर्तन ल्याउन सकेका छैन, त्यो काठमाडौँको त्यो चरित्रलाई फेर्न सकेका छैन। त्यो एउटा पाटो हो। अब संहिता र अहिलेको पछिल्लो खेपमा आएको सीमाङ्कन, होइन? अब एउटा गल्तीका कारणले गर्दाखेरि ठुला दलहरू अथवा चाहिँ बहुमत अथवा सरकार जोसुकै भन्नुहोस्, उनीहरूले गरेको केही त्रुटिहरूका कारण, त्यो ठुलो गल्ती पनि होइन, त्यो त्रुटिहरू हो, कमजोरीका कारण यो अहिले सबै भइरहेछ नि। अब यसको समाधान भनेको अर्को गल्ती होइन, होइन, अर्को कमजोरी गर्ने होइन क्या, होइन? त्यो कारणले गर्दाखेरि यदि तपाईँले एउटा गल्ती ढाक्नको लागि अथवा त्यसलाई समाधान गर्नको लागि अर्को त्यस्तै खालको गल्ती गर्नुभयो भने त त्यो त निरन्तर जान्छ, कहिले पनि टुङ्गिँदैन, होइन? त्यसले गर्दा त्यसलाई एउटा प्रक्रियामा त लानै पर्छ। त्यसको एउटा चाहिँ संवैधानिक तपाईँको अथवा एउटा संरचनागत एउटा प्रक्रिया अन्तर्गत नै जाने हो, होइन? जसरी हिजो 6वटाबाट 7वटा प्रदेश बनायो, आज 8वटा 9वटा प्रदेश बनाउने हो भने त्यो त्यसपछि अर्को कुरा त्यसै गरी समस्या आउँछ, होइन? हामी आम मान्छेहरूलाई त के छ, तपाईँ 15वटा प्रदेश बन्नुहोस् कि 4वटा प्रदेश भन्नुहोस्, शान्तिसँग सुखसँग बस्न पाइयोस्, काम गरेर खान पाइयोस्, त्यति होइन, होइन?
हो हो हो।
त्यो प्रदेशको हटमा त जनतालाई छैन नि। त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ राजनीति गर्ने मान्छेहरूले मधेसको पार्टीहरू होस् अथवा मधेसवादी पार्टीहरू होस् अथवा सरकारवादी पार्टीहरू होस्, मुख्य कुरा चाहिँ के भने नागरिकको हित, जनताको सुख सुविधालाई चाहिँ प्राथमिकतामा राखेर टेबलमा भन्नु पर्यो।
सामाजिक सद्भाव खलबलिन नदिनुको लागि नबिथोलियोस् भन्नको लागि लङ टर्मसँग हिमाल पनि एउटै हो, पहाड पनि एउटै हो र तराई पनि एउटै, हामी सबैजना नेपाली हौँ भन्ने किसिमको चाहिँ म्यासेज दिनको लागि अथवा चाहिँ के गर्न सकिन्छ, व्यक्तिगत तौरबाट के गर्न सकिन्छ, त्यस्तै गरेर राज्यले गर्नुपर्ने त आफ्नो दायित्व छँदैछ।
होइन, व्यक्ति पनि समाजको एउटा चाहिँ अङ्ग हो होइन। अहिले त मान्छे सामाजिक रूपमा विभिन्न हिसाबले चाहिँ सामाजिक एउटा तहमा इन्गेज भएर हुन्छ। उदाहरणको लागि सामाजिक सञ्जालहरू छन्, फेसबुक, ट्विटरहरू हुन्छन्। अब त्यस्तो ठाउँमा पनि तपाईँको यदि आफ्नो चाहिँ कुराहरू प्रवाह गर्दाखेरि घृणा फैलाउने होइन, विद्वेष फैलाउनु नहोस्, एकाप्रतिको त्यो प्रतिरोधी भावना फैलाउने कुरा नहोस्, कि त्यहाँ सद्भावलाई बढावा दिने कुराहरू होस् होइन, हामी अलिकति सहानुभूतिशील बन्ने खालको कुरा होस्, आफू क्षमाशील बन्ने कुराहरूको बढाउन सक्यो, एउटा कुरा त्यो। अर्को कुरा सामूहिक रूपले त्यो संवाद, अघि मैले भने संवाद खालि माथि केन्द्रमा नेताहरूले मात्रै गरेर आवश्यक छैन, हामी जनताको तहमा पनि त्यो संवादहरू विभिन्न समूहहरू होइन, स्वार्थ समूहहरू, जात समूहहरू, सांस्कृतिक समूहहरू, क्षेत्र समूहहरूको बिचमा त्यो संवादलाई त्यत्तिकै बढाइराख्न आवश्यक छ। अनि त्यो तह गर्न सकिन्छ, विभिन्न तहमा विद्यार्थीहरूले त्यो गर्न सक्छन् होइन, विभिन्न क्लबहरूमा जोडिएका मान्छेले त्यो गर्न सक्छन्। अनि अर्को कुरा चाहिँ मिडिया यो बेलामा जति सेन्सिटिभ हुनुपर्ने त्यति भएको छैन। यो चाहिँ मेरो एकदम नै एउटा मिडिया अब्जर्भरको हिसाबले मेरो निर्कल हो कि वास्तवमा होइन त्यो सबै मिडियाहरू, प्रिन्ट मिडिया होस्, अनलाइन मिडिया होस् अथवा यो टेलिभिजनहरू होस्, त्यो समाचारहरू सम्प्रेषण गर्दाखेरि त्यसको एउटा निश्चित उद्देश्य हुनु पऱ्यो कि यो समाचारले समाधानलाई सहज गराओस् र त्यसले चाहिँ सद्भाव बढाउने कामहरू गरोस् होइन, मान्छे विनयशील र क्षमाशीलको कुराहरूलाई अझै अगाडि ल्याओस्।
कुन रूपमा हेरिरहनु भएको छ?
किनभने हामीलाई के लाग्छ भने कतिपय समाचारहरू आउँदाखेरि, छाप्दाखेरि, कुनै फोटोहरू छाप्दाखेरि होइन, तपाईँ नजाओस्, त्यसले मान्छेलाई नभड्काओस्,
गलत म्यासेज नदियोस्, समग्र तराईलाई अथवा समग्र पहाडलाई चाहिँ एउटै बास्केटमा राखेर नहेर्नुहोस्। अघि हामीले भनेको जस्तै सबैमा केपी ओली नै देख्ने र सबैमा उपेन्द्र यादवलाई नै देख्ने त्यो किसिमको माइन्ड सेटअपबाट चाहिँ बाहिर आउनुपर्ने हुन्छ।
हो, त्यो एकदम नै आवश्यक छ, त्यो एकदम नै आवश्यक छ। अब सङ्ख्याकै हिसाबले गऱ्यो भने अहिले सरकारको चाहिँ भनौँ न प्रतिपक्षमा भोटिङ नै गऱ्यो भने तराईबाट भन्दा पहाडबाट बढी भोट आउन सक्छ। भोलि चुनाव भयो भने फेरि अहिलेको यो सरकारवादी पार्टीहरूले जित्न सक्छ, हिजो पनि त्यस्तै भएको हो होइन।
र दोस्रो संविधान सभामा देखाएको पनि हो त्यो।
त्यसले गर्दा मतको कुरा एउटा कुरा छ, तर त्यसलाई आवाज दिने कुराहरू, अगाडि आउने कुराहरू अर्को कुराहरू हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो जुन हामी प्रतिनिधित्व भन्छौँ नि, जस्तै अहिले मधेसवादी दलहरूले मधेसको प्रतिनिधित्व गरेको छ त भन्दाखेरि अर्को त्यहाँ नहुन्जेल उनीहरूले गरेको छ होइन, यद्यपि त्यो भोट कति छ दोस्रो कुरा हो, सेकेन्डरी कुरा हो। अब अहिले काङ्ग्रेस एमाले र माओवादीहरूले सबभन्दा बढी भोट ल्याएको नि चुनाव क्षेत्रमा पनि तराईमा जितेको हो नि त होइन, तर त्यहाँ त शून्य छ भन्दा त्यो भोटको आधारमा अहिले प्रतिनिधित्व हुँदैन रहेछ। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म मलाई लागे चाहिँ यो मिडियाहरूको सेन्सिटिभिटी चाहिँ त्यसतिर हुनु पर्यो कि वास्तवमा मेरो समाचारले सद्भाव भाँड्ने काम नगरोस्, कुरा बिगार्ने कुरा नहोस्, सेन्सिटिभ कुराहरू, ग्ल्यामरस कुराहरू, एकदम रोमान्टिक कुराहरू हुन्छ कि यति बेला चाहिँ तपाईँले ल्याउँदाखेरि नि होइन, यो यस्ता खालका जुन मार्यो काट्यो हत्या हिंसाको कुराहरू ल्याउँदाखेरि
र लङ टर्ममा यसले चाहिँ सामाजिक सद्भाव नखलबलियोस्।
नबिथलियोस्, त्यो एकदम नै आवश्यक छ, त्यो सचेतना चाहिँ आवश्यक छ। र त्यसले गर्दा अहिले चाहिँ मिडियाले एकदम नै महत्त्वपूर्ण भूमिका, सोसियल मिडियाले पनि र अनि यो मेन स्ट्रिम जुन ठुला मिडियाहरूले पनि, राष्ट्रिय मिडियाहरूले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् यो संवादहरू स्थापित गर्ने कुरामा, सद्भाव बढाउने कुराहरूमा। त्यो अर्को एउटा चाहिँ ठाउँ हो
एकताको कुरा गर्ने हो भनेदेखि नि तपाईँ अब विगत लामो समयदेखि स्टडी पनि गरिरहनु भएको छ यो फिल्डमा, नेपालीहरूको एकतालाई कसरी विश्लेषण गर्नुहुन्छ जाँदा जाँदै छोटो रूपमा, तराई, पहाड, मधेस सबै हिमाल,
होइन। अब अहिले त यो फ्रेगमेन्टेड भइसक्यो, यो चाहिँ टुक्रिसक्यो धेरै हिसाबले, त्यो खण्डीकरण भएको छ होइन। त्यसले गर्दा त्यो नेपालीहरूको एकता भनेर त्यो कतिपय मानवीय कुराहरू, उदाहरणको लागि भुइँचालोको बेलामा हामी सबैजना एक भयौँ नि होइन, त्यो क्राइसिसको बेला एक हुने त्यो आफैमा एउटा ठुलो गुण हो। तर त्यति बेला त नेपाली मात्र होइन, सारा संसारका मान्छेहरू होइन, नेपालप्रति जसलाई थाहा थियो उनीहरू भए। त्यो चाहिँ एउटा मानवीय क्राइसिस आउँदा अहिले पनि फेरि मैले देखेको त्यो मधेस र पहाडको विभेद मेटिन्छ। तपाईँ भन्नुहोस्, भोलि तराईमा बाढी आउँदाखेरि त्यो राहतका लागि काम गर्ने धेरै जस्तो पहाडका मान्छेहरू हुन्छन् नै, भोलि भुइँचालो फेरि त्यसै गरी आउँदाखेरि हिजो मधेसका मान्छेले गरेको थिए, भोलि पनि गर्छन्। त्यस्तो खालको बेला रहन्छ। तर कतिपय अवस्थामा चाहिँ अब हामीले भने जस्तो त्यो हिजोको चाहिँ त्यो खुला हृदय, सहृदयता, त्यसलाई चाहिँ त्यो सद्भावलाई चाहिँ अहिले बिथोलिसकेको छ म भन्दिनँ, प्रमाणहरूले त्यो धेरै प्रमाणित गर्दैन, तर छिटफुट घटनाहरूले चाहिँ त्यसको मात्रा बढ्यो भने चाहिँ सचेत हुनुपर्छ।
र त्यसको लागि चाहिँ हामी सचेत हुनुपर्छ।
र त्यो चाहिँ अनिखेर अघि व्यक्तिगत तहदेखि सामुदायिक तह र सबैले त्यत्तिकै लाग्नुपर्छ।
हजुर हस्,
र मेरो चाहिँ तपाईँको टेलिभिजन मार्फत सबै मिडियाहरूमा त्यो सेन्सिटिभिटी, त्यो संवेदनशीलता चाहिँ।
हजुर हस् सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
हस्, thank you very much.
समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।